घरहरू यही व्यवसायले बनाउनु भयो,
हजुर।
बाख्रा पालनबाटै?
बाख्रा पालन अब यस्तै हो।
भनेपछि बाख्रा पालनमा मनगै आम्दानी रहेछ। आम्दानी त गर्न खट्न सक्दा, दुःख गर्दा।
खट्नु दुःख गर्नु सक्दा त हुन्छ, अब त्यही हो, खट्नु दुःख गर्नु चाहिँ गाह्रो छ।
यो सानैदेखि पालेको हामीले भन्नुभयो होइन, यसरी व्यावसायिक रूपमै पनि पहिलेबाटै गर्नुभएको थियो?
हजुर। पहिलेबाटै अलिअलि चाहिँ पालेको होइन, अहिले चाहिँ अलिक बढाएर।
हजुर। अहिले चाहिँ अलिक बढाउनु भएको छ।
हजुर।
हजुरले चाहिँ अब मजाले बाख्रा पालेर बस्नु भएको छ। कति वर्ष हुनुभयो नि हजुर?
भयो होला नि अब 50 वर्ष।
50 वर्ष हुनुभयो।
हजुर।
ए 50 वर्ष हुनुभयो, मजाले बाख्रा पाल्नु भएको छ।
हजुर।
बाख्रा यहाँ चाहिँ यो ब्याएकोहरू चाहिँ यता राख्नु भएको।
हजुर, यो बिहाकोहरू जति चाहिँ यहाँ तल।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 7 मा आएको छु। यहाँ तपाईँले देख्नुभयो नि मेरो छेउमा धेरै पाठाहरू खेलिरहेको छ होइन। यो परतिर धेरै पाठाहरू देख्नुहुन्छ। र यहाँ एकजना हाम्रो दिदीले, एकजना 50 वर्षीय दिदीले चाहिँ बाख्रा पालन गर्नुभएको छ भन्ने सुने पश्चात म यो ठाउँमा आएको हुँ। र उहाँले चाहिँ यो बाख्राहरू करिब 50वटा जति बाख्रा पाल्नुभएको रहेछ। र उहाँले कसरी यो बाख्रालाई पालन गर्नुभएको छ, कहिलेदेखि पालन गर्नुभएको भन्ने कुरा चाहिँ म दिदीसँगै सम्पूर्ण कुराहरू बुझ्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
दिदी हजुरको परिचय दिनुहोस् न।
मेरो तारा मगर।
तारा मगर। अनि यो बिहानै खोले तयार गर्नुहुँदैछ नि, के को लागि?
हजुर। यो ब्याउने बाख्राहरूको लागि।
ए ब्याउने बाख्राहरूको लागि। ए हजुरले बाख्रा पालन गर्नुभएको छ?
हजुर, अलिअलि
कति जति छ दिदी अहिले?
त्यही 30-35 वटा होला।
30-35वटा माउहरू?
हजुर।
माउ 30-35वटा। अनि बिहाको बाख्राहरू चाहिँ कति छ अहिले हजुरसँग?
खोइ बिहाको मसिना पाठाहरू चाहिँ त्यही 15-16वटा भएको होला अहिले।
ए 15-16वटा पाठा छ, माउ चाहिँ 30-35वटा।
अब ब्याउनु बाँकी छ
ए भनेपछि त निकै मजाले पो पाल्नु भएको रहेछ त।
अलिअलि।
दिदी हजुरको यो ठेगाना पनि भनिदिनुहोस् न ल।
हाम्रो
हजुर।
लेटाङ 7 वाराङ्गी।
लेटाङ 7 वाराङ्गी भन्छ यसलाई।
हजुर हजुर
ए अनि हजुरले बाख्रा पाल्नु हुँदैछ यहाँ। कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ दिदी?
हजुर। खोइ धेरै भयो, हामीले त पहिलेदेखि नै अलिअलि पालिराखेको।
हजुर।
अलि हामी केटाकेटी हुँदादेखि नै बुवाहरूले पाल्ने उयो हो, त्यत्तिकै पालेको पालेकै पाले पाले त्यत्तिकै।
ए सानै उमेरदेखि पाल्दै हुनुहुन्छ।
हजुर, पहिल्यैदेखि नै हो। तर
हजुर। ए यो खोलेमा चाहिँ हजुरले के के मिसाएर दिनुहुन्छ, के के छ यसमा?
यसमा चोकर र मकैको पिठो।
चोकर र मकैको पिठो।
हजुर।
ए ए ए ए त्यति गरेपछि चाहिँ अब भर्खर ब्याएकोलाई तातो पनि भयो, अलिकति दुधालु पनि हुने भयो नि यो।
दुध आउँछ अलि।
हजुरले बाख्राहरू चाहिँ कुन जातको पाल्नु भएको छ? यो कुन जातको बाख्रा हो?
खोइ यो जात त थाहा छैन, हाम्रो चाहिँ यहीँको हो होइन।
ए परम्परागत रूपले पहिलेबाटै लोकल बाख्राहरू।
हजुर, हाम्रो चाहिँ लोकल हो सबै।
ए हजुर। बाख्रा पनि निकै दुधालु छ कि क्या हो नि दिदी?
बाख्रा अलिअलि, अब त्यो उना जात जातिको त होइन।
ए अलिअलि दुधालु छ। हजुर। जस यहीँको लोकल भए पनि हजुरले चाहिँ जस्तो अब राम्रो छानेरै पाल्नु भएको छ।
यो लोकलै भए पनि दुधेलो चाहिँ दुधेलै छन्।
हजुर। ए यो सानैदेखि पालेको हामीले भन्नुभयो होइन, यसरी व्यावसायिक रूपमै पनि पहिलेबाटै गर्नुभएको थियो?
हजुर। पहिलेबाटै अलिअलि चाहिँ पालेको होइन, अहिले चाहिँ अलिक बढाएर।
हजुर। अहिले चाहिँ अलिक बढाउनु भएको छ। ए यो अब अहिले त जस्तो अब अहिलेको छोरा मान्छे अथवा छोरी मान्छेहरू चाहिँ होइन, अलि यो पशुपालन खेतीपाती भनेपछि अलि ज्यादा यो गर्नुभन्दा अरू कामतिर लाग्नुहुन्छ होइन?
हजुर हजुर।
हजुरले चाहिँ अब मजाले बाख्रा पालेर बस्नु भएको छ। कति वर्ष हुनुभयो नि हजुर?
भयो होला नि अब 50 वर्ष।
50 वर्ष हुनुभयो।
हजुर
ए 50 वर्ष हुनुभयो, मजाले बाख्रा पाल्नु भएको छ।
हजुर
बाख्रा यहाँ चाहिँ यो ब्याएकोहरू चाहिँ यता राख्नु भएको?
हजुर, यो बिहाकोहरू जति चाहिँ यहाँ तल, नब्याउनेहरू चाहिँ खोरमा, खसी बोकाहरू।
हजुर। ए खोर चाहिँ उयो माथि देखिएको छ नि, त्यो माथि चाहिँ हजुरको बाख्राको खोर।
हजुर हजुर,
खसीहरू चाहिँ कति राख्नु भएको छ?
खसीहरू अस्ति एक लट चाहिँ बेचिदिएँ, अब चाहिँ अलिक मसिनोहरू छ, भर्खर कति थोरै छ, धेर छैन यसपालि, 6-7वटा जस्तो मात्रै होला।
हजुर। अब बाँकी चाहिँ अस्ति बेच्नु भएको लटमा चाहिँ कति बेच्नुभयो?
हजुर, अस्ति पनि त्यही 7-8वटा होला।
हजुर,
अनि यो लटमा कति छ, 7 8, 8-9वटा छ होला हौ।
8-9वटा छ है।
हजुर,
हजुरलाई अब यो पेसा गर्नु हुँदा हुँदै कहिलेकाहीँ यसो हुन्छ नि, आफूले सोचे जति बाख्रा नराम्रो पनि होला कहिलेकाहीँ त होइन, राम्रो मात्रै पनि नहोला, अब रोग व्याधि पनि आउँछ होला। त्यो बेला चाहिँ यसो यसो विरक्त लागेर आ यो पेसा छोडिदिन्छु अरू केही गर्छु जस्तो चाहिँ लागेन कहिले?
आउँछ नि त्यो त, अब त सक्दिनँ नि त अरू कामहरू गर्नु पनि दिनदिनै।
त्यही भएर बरु यही ठिक छ।
हजुर, आयो भनेको यसो जङ्गल गऱ्यो होइन,
हजुर। ए चराउन लानुहुन्छ?
घाँस दिँदैनौँ हामी खोरमा, यो मसिनोलाई मात्रै सबै जङ्गल,
हजुर। ए अनि यो सानो पाठाहरू पनि जङ्गल जान्छ कि घरमै राख्नुहुन्छ यिनीहरूलाई चाहिँ?
यो त यहीँ खोरमा।
ए यिनीहरू चाहिँ यो सानो खालको चाहिँ खोरमै राख्नुहुन्छ। ए तारा दिदी, अनि कहिलेकाहीँ चाहिँ आ यो बाख्रा पाल्दिनँ भन्ने लागेन पहिले नै?
होइन, अलिक बार त अब दाजु भाउजूहरू यहीँ हुनुहुन्थ्यो होइन, उहाँहरूले हेर्नुहुन्थ्यो, आफू यताउता।
हजुर। ए दाजु भाउजूहरू पहिले चाहिँ यहीँ हुनुहुन्थ्यो?
दाजु भाउजूहरू यहीँ हुनुहुन्थ्यो, अहिले माथि पाहाड बस्नुहुन्छ।
हजुर। ए पाहाडतिर बस्नुहुन्छ?
बुवा अहिले नसक्ने हुनुभयो, अब त 90 वर्ष पुग्न आँट्नुभयो।
ए बुवा 90 वर्षको हुनुहुन्छ?
अनि
ए हजुर
त्यो भएर चाहिँ नि माथि पनि अब जग्गा जमिनहरू बगैँचाहरू त्यो उयोहरू बिजोग हुन्छ होइन, त्यो भएर माथि हेर्नुहुन्छ।
हजुर। पहाड माथि चाहिँ कुन ठाउँ?
धनकुटा सौरे।
ए माथि धनकुटा सौरेमा हुनुहुन्छ?
हजुर,
ए त्यहाँ चाहिँ के के लगाउनु भएको छ अहिले बारी बिरुवाहरू?
पहिला चाहिँ अलैँची र कुचो थियो, अहिले अलैँची मऱ्यो, कुचोहरू छ।
ए कुचोहरू छ। ए तपाईँहरू चाहिँ पहिले चाहिँ सौरेमा?
कुचो। हजुर, मेरो बुवाको पहाड चाहिँ सौरे हो कि।
ए हजुर। अनि अहिले चाहिँ घरमा बुवा छोरी हुनुहुन्छ?
यहाँ बुवा छोरी
हजुर।
अनि भदैनी बुहारी छन्, भदैनी बुहारी उता माइतीतिर गएको छन्।
ए हजुर हजुर। अनि हजुरले विवाह गर्नु भएन?
मैले विवाहै गरिनँ हौ।
विवाह गर्नु भएन? कुन छोरी नि हजुर?
म जेठी।
जेठी छोरी।
हजुर,
अब घर परिवारको जिम्मेवारीले गर्दा गर्दै त्यो विवाह गर्नेतिर सोचै भएन।
त्यस्तै भयो।
माग्न अफरहरू त आएको थियो होला नि त होइन?
खोइ आयो कि आएन हौ,
हजुरले अध्ययन चाहिँ कतिसम्म गर्नुभयो कि?
गरिनँ हौ। पहिला हामी अलिक बच्चा बच्चा हुँदैखेरि म कति लगभग त्यही हो 5 वर्ष, 5-6 वर्षको हुँदै आमा बित्नु भएको।
ए हजुर
अनि हामी कति दुई बहिनी दाजुहरू दुईजना हो नि त।
हजुर
त्यो दाजु पहिले नै इन्डियातिर जानुभयो दाजुहरू, अनि अब बहिनी पनि पढ्ने, म पनि पढ्ने, त्यही हो।
हजुर
न बुवाले नसकेर
हजुर।
घरमा मान्छे नभएर मलाई चाहिँ ल्याउनु भएको नि।
ए अनि सौरे यहाँदेखि हिँड्दै जानुहुँदा कति घन्टा जति लाग्छ? पहिले त अब हिँड्नु नै हुन्थ्यो होला बाटो नभएर होइन?
सौरे त यहाँबाट बिहान हिँड्दाखेरि त्यही हिँड्ने मान्छे त 1-2 बजी, 12-1 बजी 2 बजी पुगिन्छ होला। हामी चाहिँ अलिक पुग्दैन थियौँ।
यहाँबाट बुधबार निस्किँदै जानु पर्यो सौरे जाँदा कि अर्को छोटो बाटो पनि छ?
होइन होइन, यता यता फेदाक्चुङ हुँदै,
ए अर्को छोटो बाटो छ।
सर्टकट बाटो हुँदै।
ए हजुरको खोले दिइसक्नु भयो यिनीहरूलाई? माथि पनि हेर्न जाउँ न बाख्राहरू।
माथि त माथि पनि जानु र।
माथिल्लो खोरमा जाउँ न, हेरौँ न हजुरको बाख्राहरू। किनभने अब हजुरले होइन अब यसरी अब 38-40वटा बाख्रा पाल्नु भएको छ, पाठापाठी पनि अब यो खोरभरि देखिरहेछ होइन। अनि त्यो हुँदाखेरि हजुरको काम चाहिँ मलाई एकदम हजुरले काम गर्नुभएको चाहिँ ठिक लाग्यो क्या। त्यही भएर पनि अनि हिजो हजुरको कुरा भयो, कुरा भइसके पछाडि चाहिँ लु जाउँ न त हेरौँ हामी पनि होइन, कसरी गर्नुभएको रहेछ के रहेछ भन्ने कुरा भएर चाहिँ अनि म आज यता आएको नि।
हजुर हजुर,
यो चाहिँ बिहाको कति दिन पो भयो भन्नुभयो?
3 दिन
3 दिन। हामी कताबाट जानुपर्छ?
यताबाट, जताबाट गए नि हुन्छ, उताबाट पनि छ, यताबाट पनि छ, यता।
यताबाट? हजुर। अनि दिदी अब हजुरले बाख्रा पाल्नुभयो नि, हजुरले बाख्रा पाल्नु हुँदाखेरि मुख्य बाख्रालाई हुने समस्याहरू चाहिँ के के महसुस गर्नुभयो, के के भोग्नुभयो, भइपरि आउने कुराहरू के के हुँदो रहेछन् बाख्रालाई रोग व्याधिहरूका?
खोइ त्यही अब अरू त्यस्तै उयो अरू त होइन, अब त्यही हो, कहिलेकाहीँ निमोनिया हुन्छ, ज्वरो आउँछ,
हजुर,
अनि अलिक त्यो के दम धकुवा लाग्छ, त्यस्तैहरू चाहिँ भइरहन्छ, अरू त छैन त्यति।
अरू त्यति छैन है। हजुरले जस्तो अहिले लोकल पाल्नु भएको छ बाख्राहरू होइन, उन्नत जातको बाख्राहरू चाहिँ पाल्ने रहर गर्नु भएन, इच्छा गर्नु भएन?
खै उन्नत जातको बाख्राहरू चाहिँ पालिएको छैन
हजुर
अहिले चाहिँ, गाउँघरको यतैतिरकै बाख्रा हो।
हजुर, लोकल बाख्रैहरू।
हजुर
ए जस्तो अब हामी मानिसलाई होइन शरीरमा कहिलेकाहीँ अस्वाभाविक परिवर्तन हुन्छ होइन, अब अलिकति डरलाग्दा रोगहरू पनि लागिरहेका हुन्छन् हामीलाई पनि।
हजुर हजुर,
जस्तो बाख्राहरूलाई चाहिँ त्यस्तो खालको प्राणघातक रोगहरू चाहिँ हुन्छ कि हुँदैन दिदी?
त्यस्तो त्यो गइहाल्ने खालको चाहिँ हुँदैन, तर त्यो अब घाँटीहरूमा गलफुला आउने, सुन्निने त्यस्तोहरू चाहिँ हुन्छ।
हजुर हजुर। ए गलफुलो आउँछ?
हजुर,
अनि त्यसको चाहिँ उपचार कसरी गर्ने?
अब कोही चाहिँ फुट्छ, कोही चाहिँ फुट्दैन, त्यही हो, डक्टरै चाहिन्छ।
ए ए ए यहाँ चाहिँ अलिक अप्ठ्यारै रहेछ नि।
हजुर,
म पनि
गलफुला भनेको ऊ यस्तो हुन्छ, हेर्नु न यहाँ,
एकछिन पर्ख्नु ल, म आउँदैछु।
ऊ यहाँ हेर्नु, यहाँ घाँटीमा उताबाट चाहिँ देखिन्छ।
ए ए यो माउलाई उतापट्टि गलफुलो आएको।
हजुर, हो त्यो, हौ यस्तोहरू चाहिँ भइरहन्छ।
ए माउको उयो ए ए ए यस्तो चाहिँ भइरहन्छ।
हजुर,
यसको उपचार चाहिँ कसरी चिरेर गर्नु?
भर्खर हिजो अस्ति यहाँ भेटनरी सरहरू आउनुभएको थियो, चिरिदिनु भएको थियो।
ए चिरिदिनु भएको छ।
हजुर, निको हुँदैछ।
ए ए यहाँ चाहिँ यो नब्याउने माउहरू?
अब राति चाहिँ सबै ल्याउँछौँ, बिहान चाहिँ दुध खानु छोडिदिन्छौँ।
हजुर। ए त्यो तलको चाहिँ राति ए बिहान लानुभएको।
राति त रात बिहान लगेको यो, राति त यो खोरमै राख्नुपर्छ।
ए उतापट्टि कति छ उता नि हेरौँ न।
उतापट्टि पनि धेरै छैन, अब यहाँ बस्छ, यहाँ पनि भित्र बसेको होला क्या,
हजुर। ए भित्र, ए यो भित्र?
उता भित्र बसेको होला।
हजुर। ए ऊ भित्रबाट च्याउँदैछ। ए खसीहरू छ यहाँ चाहिँ?
अस्ति भर्खर खसी पारेको छ कोही कोही पोहोर अस्ति के महिनामा पारेकोहरू छ।
ए हजुर।
भित्र बस्छ तिनीहरू चाहिँ,
ए ऊ त्यो भित्र गएको छ, बोलाउँदा आउँछ?
कोही चाहिँ अब देख्ने बित्तिकै निस्किन्छ, कोही त निस्किँदैन।
उनीहरूको मुडमा फरक पर्ने भयो होइन, भर पर्ने भयो। यो मलहरू चाहिँ के गर्नुहुन्छ? मलहरू निकै रहेछ है,
मलाई बारीमा
बारीमा लाउनुहुन्छ?
धान मकै।
हजुर। ए अनि हजुरको बहिनी दाजुहरूले चाहिँ सबैले विवाह गर्नुभयो?
बहिनीले नि गरेको छ,
हजुर
दाजुले त पहिले नै गर्नुभएको, बहिनीले नि गरेको छ।
हजुर। ए ए अनि तपाईँ चाहिँ स्कुल जानु हुँदा हुँदै घरमा आवश्यक भइसकेपछि स्कुल जान पाउनु भएन।
त्यो घरमा पाइएन, अब पहिला पढ्नु, अब के गर्नु, नपढेपछि जागिर पनि त राम्रो पाउँदैन, यही त हो नि।
तर पराधीन भएर काम गर्नुभन्दा त यो त बरु धेरै राम्रो हो नि होइन?
यो भनेको आफ्नै खुसी हो होइन।
हजुर
अब जागिर खानु भनेको त अब अर्को अन्डरमा हुन्छ होइन, चल्नु त्यही हो,
हजुर हजुर,
आफ्नै खुसी हो।
आफैले जति गर्न सक्यो।
त्यति हो।
चरन चाहिँ यता माथि हो यो जङ्गलतिर?
चरन यतैतिर अनि कहिले पारीतिर कहिले बाँसतिर जङ्गलतिर
पारी भन्नाले ऊ त्यो पारीतिर पनि लानुहुन्छ?
लान्छौँ।
ए त्यता पनि लानुहुन्छ। दिनभरि गोठालो चाहिँ गर्नै पर्छ होला।
12-1 बजीतिर खोल्छौँ होइन, अनि बेलुका त्यही हो 5 बजीतिर ल्याउँछौँ।
हजुर। ए 12-1 बजीतिर खोल्नुहुन्छ, 5 बजीतिर ल्याउनुहुन्छ जङ्गलकै भरमा।
जङ्गलकै भर हो, त्यही ब्याउनेहरूलाई खोले दिइन्छ, अरू त दिँदैन।
तपाईँ त यो पशुपालन अथवा बाख्रा पालन गर्दा गर्दै बाख्रा सम्बन्धी त धेरै कुरा थाहा पाउनुभयो नि त होइन? सामान्य उपचार पनि गर्नुहुन्छ आफै?
अब सामान्य भन्दा पनि अब त्यति खासै उयो त हुँदैन बाख्रालाई होइन, अलिक बर्खामा भिज्दा मात्रै हो, नत्र भए त्यति साह्रो बिरामी हुने मर्ने त्यस्तो उयो त गर्दैन यो लोकल बाख्रा त होइन।
हजुर, लोकल अलि राम्रै हुन्छ।
उना जातकोलाई चाहिँ अलिक थाम्नु गाह्रो हुन्छ अरे भन्छन् पाल्नेहरूले, अब हाम्रो यो यिनीहरू चाहिँ त्यति खासै उयो हुँदैन।
हजुर। ए अनि चराउन कति बजी निकाल्नुहुन्छ?
त्यही 12देखि 1 बजीभित्रमा लान्छौँ।
ए 12देखि 1 बजीभित्रमा।
त्यही बेलुका 5 बजी 5:30 बजी ल्याउँछौँ।
ए 12-1 बजी यहाँबाट निकालिसके ए 12 बजीसम्म चाहिँ यिनीहरू 12-1सम्म चाहिँ चुप्प लागेर बस्छन्?
बसिरहन्छ। अब त्यहाँ 1 बजी नि नाग्यो भने त कराउँछ,
ए उनीहरूको भोक लाग्छ होइन?
टाइम गइसक्यो भनेर त्यतिखेरसम्म राख्छौँ।
हजुर।
त्यहाँदेखि चाहिँ अनि जङ्गल लान्छौँ।
यता जस्तो अब तपाईँहरूको त गाउँ पनि पातलो रहेछ होइन, एकदम पातलो, अब जङ्गल चरन नै जङ्गल भइसकेपछि त होइन। अनि यो के छ जस्तो अब चरनमा चाहिँ बाघहरू लाग्ने, स्यालहरू लाग्ने समस्या चाहिँ हुन्छ कि हुँदैन?
अब चरनमा त त्यति त्यस्तरी उयो त भएको छैन।
हजुर
अहिले चाहिँ कतै कतै फाटाफुट्टो मसिनो पाठाहरू चाहिँ स्याल लाग्दैछ भनेर भनिराख्नु भएको छ हाम्रो यहाँ त गाउँ छरछिमेकीहरूले।
हजुर,
मेरोमा चाहिँ त्यस्तो भएको छैन, समस्या आएको छैन।
त्यो समस्या आएको छैन। स्यालहरू लाग्न थाल्यो भने त यो बार अलिक कमजोरै रहेछ नि,
स्यालहरू लाग्दा पनि प्राय मसिनो पाठाहरू चाहिँ बोक्दो रहेछ हौ।
यो ठुलोलाई चाहिँ चलाउँदैन।
ठुलो त्यति साह्रो होइन, मसिनो चाहिँ यहाँ छिमेकीहरूले भन्नुहुन्छ ठुल्ठुलो ठुलोसँगै भएको पाठा चाहिँ बोकेर लान्छ भन्नुहुन्छ। त्यही अलिक मसिनो चाहिँ अलिक खेदो लाउँछ होला हौ।
हजुर। बुवा कति वर्षको पो हुनुहुन्छ भन्नुभयो?
मेरो बुवा त अब 90 वर्ष पुग्न लाग्यो।
90 वर्ष पुग्न लाग्नुभयो। बुवाले पनि मनज्ञ सघाउनुहुन्छ अरे हो? अझै पनि
सघाउनुहुन्छ उहाँको त, अब सन्चो हुँदाखेरि त गर्नुहुन्छ,
गर्नुहुन्छ, अझैसम्म कडा हुनुहुन्छ।
कडै हुनुहुन्छ। अझैसम्म लेटाङ हिँडेर जानुहुन्छ आउनुहुन्छ।
लेटाङसम्म हिँडेरै जानुहुन्छ यहाँबाट? लु म लेटाङ हिँडेँ है भनेर जानुहुन्छ?
हजुर, आज बिहानै झर्नु भएको छ।
आज बिहानै झर्नुभयो। ए यतापट्टि जस्तो यता त भित्र लुकेको रहेछ बाख्राहरू होइन, यता चाहिँ अलि त्यो माउहरू चाहिँ यता बान्ने गर्नुहुन्छ, त्यो दुध दिने माउहरू चाहिँ बिहाको माउहरू?
हजुर। तल भएको जति सबै यहाँ खोरमा भरे बेलुका 6 बजी 6:30 बजी सबै ल्याउने हो।
ए हजुर, 6-6:30 बजी निकाल्नुहुन्छ। अनि यो मलहरू कता यो बारीतिर के के रोप्नुहुन्छ बारीमा चाहिँ? अहिले त अब सुक्खा छ होइन?
बारीमा अब यो पानी मजाले पऱ्यो भने मकै छरिन्छ चैतमा,
हजुर।
अनि पछि साउन भदौतिर दाल छर्छौँ।
ए दालहरू छर्नुहुन्छ?
हजुर,
दाल चाहिँ कुन दाल छर्नुहुन्छ?
दाल त कुन भन्नु, यो त पहेँलो हुन्छ हौ।
पहेँलो दाल। ए त्यो छर्नुहुन्छ। ए दिदी अब जस्तो अब तपाईँ त यसरी कृषि पेसामा हुनुहुन्छ है, जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ यो 50 वर्षको भोगाइले? के रहेछ जीवन जस्तो लाग्छ हजुरलाई?
अब के भन्नु, यस्तै त होला नि अब होइन।
हजुरको आफ्नो अनुभव अहिलेसम्म भोगाई।
अब अहिलेसम्म त होइन, जस्तो भए पनि अब गर्न सकिएको छ, ठिकै छ।
हजुर,
अब पछिको चाहिँ खोइ के हुन्छ कस्तो हुन्छ थाहा छैन।
भोलिको दिनमा के होला भन्ने कुरा नि।
भोलिको दिनको चाहिँ के हुन्छ कसो हुन्छ।
हजुर, यो खसी कि बोका?
यो बिउ बोका थियो, अहिले भर्खर खसी पारिदिएको छु।
ए यो कति वर्षको भयो?
यो 2 वर्षको भयो।
2 वर्ष। हजुरको यहीँको हो, आफ्नै हो? आफ्नै आफ्नै खोरमा भएको बाख्राले जन्माएको?
आफ्नै खोरकै हो। अब बाहिर खोज्दा भेटिएन, ल्याएको बढेन अलिक,
हजुर।
अनि तिनीहरू चाहिँ खसी पारेर बेचिदिएँ।
ए
अनि भएन अलिक राम्रो मजाले बढ्ने पाएन।
ए राम्रो बढ्नै पाएन, अनि त्यही भएर यो जस्तो नि हजुरले चाहिँ सुरुमा बाख्रा सुरु गर्नुहुँदा नि, अब चाहिँ म बाख्रा पाल्छु है भनेर जब सुरु गर्नुभयो नि, त्यो बेलामा चाहिँ कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो?
हजुर। त्यो त बुवाले त्यही हो 4-5वटा भेलाउनु भएको थियो।
हजुर।
अनि त्यहीँदेखि फैलिँदै फैलिँदै
हजुर।
फैलिँदै फैलिँदै मेरो बुवाको हातमा एकदम राम्रो हुन्थ्यो क्या बाख्राहरू।
ए हजुर।
त्यत्तिकै त्यत्तिकै फैलिँदै फैलिँदै अब कहिले त्यही हो, कहिले अलिक मासिँदै जान्छ, कहिले फेरि फैलिँदै जान्छ। अनि फेरि यो अहिले कति 5-6 वर्ष भयो, अहिले अलिक राम्रै छ, ठिकै छ,
अहिले चाहिँ अलि राम्रै छ नि। ए ए ए यो घरहरू यही व्यवसायले बनाउनु भयो
बढिरहेको छ। हजुर।
बाख्रा पालनबाटै?
बाख्रा पालन अब यस्तै हो,
हजुर, भनेपछि बाख्रा पालनमा मनगै आम्दानी रहेछ। आम्दानी त गर्न खट्न सक्दा, दुःख गर्दा।
खट्नु दुःख गर्नु सक्दा त हुन्छ, अब त्यही हो, खट्नु दुःख गर्नु चाहिँ गाह्रो छ।
हजुर। हजुरले नि
हजुर।
एकमुष्ट चाहिँ कतिवटासम्म बेच्नु भएको छ खसीहरू?
खसी त्यही एकमुष्ट, अब त्यस्तो एकमुष्टै बेच्छु भनेर हुँदैन होइन, अब कोही ढिलो कोही छिटो हुन्छ, त्यही हो, कहिले 8वटा 9वटा हुन्छ होइन, 8वटा 9वटा हुन्छ, कहिले त्योभन्दा कमी पनि हुन्छ,
हजुर। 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 ए
अनि अब कहिले बढी हुन्छ, त्यही हो।
हजुर। के छ बाख्रा पालनमा?
अब बोका किनेर पाल्ने खसी बनाउने कुरा आउँदैन, आफ्नो घरमा जति छ त्यति हो।
ए त्यति मात्रै? हजुर।
बाहिर म किनेर ल्याउँदिनँ। बिउ बोका चाहिँ ल्याएको अलिक भएन,
बिउ बोका राम्रो परेन?
राम्रो परेन, त्यही भएर ल्याएको पनि छुइनँ।
ए अब चाहिँ ल्याउनु हुने, अलि राम्रो भेट्नुभयो भने?
अलिक राम्रो भेट्यो भने ल्याउने, अब भेटेन भने घरमा पनि छ एक दुईवटा, अब कस्तो हुन्छ के हुन्छ, अब ल्यायो बढी नै दिँदैन, अनि त्यही भएर।
हजुर। ए हजुर, घाटै मात्रै हुने होइन? ए सुँगुर चाहिँ एउटा मात्रै?
सुँगुर अहिले एउटा मात्रै छ, अलिक
अनि यसलाई त साह्रै धेरै स्याहार गर्नुपर्छ, त्यसको मुखै हराइसकेछ।
होइन साह्रै धेरै पनि होइन, त्यो त्यही 3 टाइम चारो त दिन्छु।
ए 3 टाइम चारो दिनुहुन्छ?
बिहान अघि बिहान खाजा खाएको छ, अब भरे 11-12 बजीतिर एक टाइम खान्छ, अनि बेलुका त हो।
ए ए अनि अरू के के छ? कुखुराहरू गाईहरू के के पाल्नु भएको छ?
छैन अहिले त गाई गोरु पनि छैन, अहिले यहाँ अब म एक्लै छु होइन,
हजुर।
त्यो भएकोले गाई गोरुहरू पनि बेचियो।
हजुर। ए ए
अनि अब भदैहरू पनि देश विदेशतिर लागे, अब अनि कसले गर्ने, त्यही भएर अहिले चाहिँ बाख्रा र बाख्रा मात्रै छ।
लाग्नुभयो,
सुँगुर पनि त्यो यसो जुठो कुरोहरू खाने हुन्छ भनेर।
एउटा राख्नु भएको। ए अब नि दिदी, जस्तो यिनीहरूले जङ्गलमा खाने घाँस चाहिँ होइन, विशेष चाहिँ यिनीहरूले कस्तो प्रकारको घाँसहरू खान्छ जङ्गलमा?
हजुर हजुर।
यो जङ्गलमा के हुन्छ खासै यिनीहरूले खाने चाहिँ?
यिनीहरूले त के घाँस त जे पनि खान्छ नि,
हजुर।
अब जे भेट्यो त्यही खान्छ, त्यो नखाने घाँसलाई चाहिँ आफै चिन्छ बाख्राले।
चिन्छ नि। कहिलेकाहीँ त विषालु घाँसहरू पनि खान्छ होला नि कतिले त?
खान्छ, तर यो हाम्रो बाख्रा त त्यो आफै चढ्ने बानी भएर त्यो चिन्छ बच्चैबाटै।
ए बच्चाबाटै चिन्छ नि?
यो असारेको बोट, असारेको घाँसहरू त्यस्तोहरू खाँदैन, छुँदैन त।
ए त्यस्तो खाँदैन। यस उसले चाहिँ खाने घाँस चिन्छ। त्यसरी यिनीहरूलाई फुड पोइजन पनि हुन्छ दिदी यो बाख्राहरूलाई?
कोही कोहीलाई हुन्छ, कहिलेकाहीँ
हजुर। अनि फुड पोइजन हुँदा चाहिँ आफै घरेलु औषधि गर्नुहुन्छ कि अरू कुनै औषधि गर्नुहुन्छ?
कहिलेकाहीँ खोइ बुवाले के केहरू मिसाएर खुवाउनुहुन्छ, त्यति खासै त भएको छैन होइन,
हजुर।
त्यसरी त भएको छैन अझैसम्म।
हजुर। ए ए तपाईँलाई एकदम हतार भएको बेला अल्मल्याएँ मैले है।
अब भइहाल्छ नि।
अनि यो पानी चाहिँ कहाँबाट ल्याउनु भयो?
यो पानी यही माथि पलाएको हुन्छ, जरुवा पानी छ, त्यही ल्याउँछौँ।
ए यहाँ माथि पलाएको छ। हजुर। ए ए हुन्छ दिदी, अब हजुर एकदम एक्लै हुनुहुँदो रहेछ आज, हतार रहेछ होइन?
हजुर हजुर।
अब जस्तो नि दिदी, अब के छ भने अहिले त अब देशमा रोजगारी भएन भनेर धेरै मानिसहरू चाहिँ विदेशतिर पलायन हुने पनि एउटा चाहिँ संस्कारै भइसक्यो हाम्रो देशको होइन। अब तर पनि खट्दाखेरि त रहेछ भनेको त हजुरले पनि प्रमाणित गरिदिनु भएको छ। र पनि
खट्दाखेरि त हुन्छ, खट्नु सकेर गर्नु सक्यो भने होइन।
हजुर,
अब त्यस्तो धेरै कमाउने उयो गर्ने त हुँदैन, तर आफ्नो घरहरू चलाउनुसम्म त हुन्छ।
त्यसो भए हजुरले पनि अब होइन यही बाख्रा पालन गरेरै अब त्यति व्यवस्थित टोयलेट बनाउनु भएको छ, टोयलेट बाथरुम यतापट्टि अब एउटा चिटिक्क परेको घर बनाउनु भएको छ होइन। अब अघि हजुरले भन्नुभयो नि यो पनि मैले बाख्राले गर्दाखेरि बनाएँ भनेर, अनि हुँदो रहेछ त खट्दाखेरि त।
हजुर, खट्दाखेरि त हुन्छ। अब धेरै पैसा धेरै आम्दानी खोज्छन्, विदेश जान्छन्, त्यही हो।
हजुर, अब अन्तिममा यता पनि हुँदैन उता पनि हुँदैन।
कमाइन्जेल हुन्छ विदेशमा होइन, आएपछि अब फेरि त्यही उयो हो।
हजुर
अब धेरै कमाउनेले पो हुन्छ होइन, थोरै जागिर हुने थोरै पैसा हुनेहरूको त त्यही हो नि, आएपछि फेरि
हजुर, अब यहाँ केही हुँदैन फेरि होइन, फेरि सुरु गर्नु पर्यो।
बरु फेरि सुरुदेखि थाल्नुपर्छ। बरु घरमा हुने हो, श्रीमानहरू विदेश गए पनि श्रीमतीहरूले यताउता गरिराख्यो भने चाहिँ
हजुर,
अलिक त अब हुन्छ नि त,
आर्थिक उन्नति हुन्थ्यो कि होइन।
उन्नति भइरहन्छ यता पनि, उताको कमाइले पनि अलिअलि हुन्छ।
हजुर,
अब कमाइहालेको छ, अब मजाले सुखले बस्ने भन्यो भने चाहिँ अब त्यही हो। फेरि आउँदाखेरि अब बुढेसकाल लागेपछि फेरि जिरोदेखि फेरि सुरु गर्नु,
केही पनि हुँदैन। हजुर, अरू केही उपलब्धि हुँदैन।
केही उपलब्धि हुँदैन।
हजुर, हजुरलाई यहाँबाट बजार जान चाहिँ कति समय लाग्छ, कति टाढा छ बजार?
लाग्छ नि एक घन्टा, एक घन्टा लाग्छ।
1 घन्टा लाग्छ है।
अहिले चाहिँ गाडीहरू चलिरहन्छ, गाडीमा त त्यही 20-25 मिनट होला,
हजुर, गाडीमा 20-25 मिनट। कता यहाँदेखि कहाँको बजार भर्नुहुन्छ?
20 मिनट 25। लेटाङ बजार।
लेटाङ बजार। ए, अनि अर्को कुरा मैले हजुरलाई सोध्न छुटाएको कुरा नि, जस्तो अब हजुरको यहाँ त अब खसीहरू बाख्राहरू पनि एकदम अब उत्पादन भइरहँदो रहेछ होइन।
हजुर,
अब यो बिक्री गर्न चाहिँ बजारै पुर्याउनुपर्छ कि यतै आउनुहुन्छ ग्राहकहरू खरिदेहरू?
ग्राहक घरमै आउँछ प्राय, मैले त घरमै बेचेको छु होइन।
ए, घरमै बेच्नुहुन्छ।
अब घरमा अहिले त पहिले पहिले त दाजुहरू सबै हामी यहीँ हुँदाखेरि त दाजुहरूले लानुहुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अब घरमै, अहिले त घरमै आउँछ।
ए घरमै आउनुहुन्छ, यहीँबाट बिक्री गर्नुहुन्छ बरु?
हप्ता बिहिबार र शुक्रबार त घुमिराखेको हुन्छ बाख्रा किन्नेहरू।
ए, बिहिबार र शुक्रबार, शनिबारको बजारको लागि।
हजुर।
ए हजुर, भनेपछि बजार समस्या छैन।
अहिले छैन, अहिले त घरमै आउँछन् लान्छन्।
भाउहरू पनि राम्रै छ अहिले?
अलिक बाख्रा अलिक भाउ चाहिँ त्यति छैन,
अहिले अलिक कम छ।
पहिले जस्तो छैन अहिले अलिक।
ए, तर पनि अब
त्यस्तै त हो नि, कहिले भाउ हुने कहिले नहुने, त्यही त हो नि होइन समयको।
बजार कस्तो चल्दैछ होइन, दसैँ छेक अलि, दसैँ तिहार छेक अलि उत्पादन गऱ्यो भने त्यति बेला अलिक ज्यादा भाउ आउँछ होला, अलि राम्रो हुन्छ होला त्यो बेला।
त्यतिखेर त्यही हो, खसीहरू बेच्ने समय त्यही र आफ्नो माल अनुसार बिक्री भइरहन्छ।
हजुर, अहिले आफ्नो सामान अनुसार बिक्री चाहिँ भइरहन्छ।
अब आफ्नो सामान अब नराम्रो छ, अब थोरैमा जाने छ भने अब धेरै खोजेर हुँदैन होइन, त्यही हो, आफ्नो माल अनुसार भइरहन्छ।
हजुर, तपाईँले सबभन्दा ठुलो खसी कतिसम्म बेच्नु भएको छ?
सबभन्दा
हजुर, सबभन्दा ठुलो कतिमा, सबभन्दा थोरै कतिमा?
ठुलो पोहोर बेचेँ एउटा, त्यही 45,000 होला।
45,000मा।
हजुर,
त्यो चाहिँ कति वर्ष पाल्नु भएको थियो?
त्यो त्यही 3 वर्ष होला हौ बिउ पालेको थिएँ,
हजुर,
अनि खसी पारेको थिएँ, अनि बिउ राखेकोलाई अनि त्यही 3 वर्ष लगभग 3 वर्ष पुरा भएको थियो होला।
ए 3 वर्ष पुरा हुँदा 45,000को भएछ। ए हुन्छ दिदी, अब बाख्रा पालन सम्बन्धी अनि तपाईँले गर्नुभएको परिश्रम सम्बन्धी कुरा गर्नुभयो होइन, अब जस जानकारी दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। के छ जस्तो अब अहिले धेरै युवा युवती अथवा चाहिँ नि रोजगारी खोजिरहनु भएको हाम्रो नेपाली दाजुभाइ होइन, आमा बुवाहरूलाई चाहिँ के कस्तो प्रकारको हजुरको कुरा चाहिँ के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर
हाम्रो भिडियो धेरैले हेर्नुहुन्छ होइन,
हजुर।
हजुर केही आफ्नो विचार राख्न चाहनुहुन्छ?
अब सबैको आफ्नो आफ्नो विचार हुन्छ। अब कतिको जागिर खाने होइन, राम्रै जागिर खाने, राम्रै उयो गर्ने, अब कतिको हुन्छ।
हजुर
अब कतिले त अब चारो पनि खानु सक्दैन।
हजुर
अनि अब कतिले चाहिँ अब त्यही हो, अब यस्तै कोहीले सब्जी खेतीहरू, कोहीले केही गर्छ, कोहीले केही केही गरेर बसेको हुन्छ, कसैले सुँगुरहरू पालनहरू।
हजुर।
अब त्यो अब यस्तो हुन्छ नि त, अब अलिक सानोमै अलिक यस्तो कामहरू गर्नु परेन भने चाहिँ उनीहरूलाई त अलिक आउँदैन पनि त, पारा
सानोदेखि गरेको छैनन्, पारा आउँदैन।
आउँदैन। अनि उनीहरूलाई त जागिरै चाहियो, उनीहरूलाई त जागिर चाहिन्छ।
हजुर
हामी जस्तो अलिक नपढेन यस्तै भयो भने चाहिँ अब यही हो।
हजुर। मैले हजुरलाई अर्को एउटा कुरा सोध्न छुटाएँ। जस्तो अब हजुरहरूको त यो अब यतापट्टि पनि जङ्गल छ होइन, यो प्राय चाहिँ भनौँ न यो यता उत्तर र पूर्वतिर त सबै जङ्गलै जङ्गल छ। हजुरहरूको चरन पनि प्राय यही होला होइन? बाख्राहरू जङ्गलमै चाहिँ हराउने हुन्छ कि हुँदैन दिदी?
त्यो त हराउँदैन त्यति। अब कोही कोहीको चाहिँ अब जङ्गलमा अब छोरी पठाउँछौँ होइन, यो खुल्ला भएको बेलामा त कोही कोही चाहिँ जङ्गलमै ब्याउँछन्, बस्छन्, अनि खोजेर ल्याउनुपर्छ।
हजुर। ए उतै भ्याउँछन्, उतै पाठा स्याहारेर बसिरहेको हुन्छ।
अनि कोही कोहीको त बस्दैन, त्यसरी बस्ने पनि हुँदैन कोहीको त।
ए हजुरले नि, हजुरले चाहिँ जस्तो अब आफ्नो बाख्रा जङ्गलमा ब्याएको कति दिन पछाडिसम्म भेटेर ल्याउनु भएको छ?
त्यही हो, 2 दिन, 1 दिन, एक रात रहन्छ, दुई रात रहन्छ कहिले।
हजुर। पाठाले चाहिँ के अरे स्यालले चाहिँ खाइदेला भन्ने अलिक समस्या हुन्छ नि?
स्यालहरूले भेट्यो भने चाहिँ अब लान्छ भन्ने समस्या त हुन्छ।
हजुर। यतापट्टि त हेर्नु न पाठाहरू कति रहर लाग्दो देखियो क्या, ऊ त्यो पर खेलिराखेको उफ्रिराखेको होइन। दिदी अब ठिक छ, हजुरले समय दिनुभयो, हजुरको चाहिँ नि बाख्रा पालन सम्बन्धी अनुभव होइन, हजुरले गर्नुभएको कामहरूको बारेमा चाहिँ हजुरले जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धन्यवाद छ है।
हजुर, धन्यवाद तपाईँलाई पनि आउनुभयो। सो
नभ्याउँदा नभ्याउँदै सोधिहाल्नुभयो भन्नु न। अब हजुर पनि बिजी हुनुहुँदो रहेछ, किनभने अब यो यसो खानपिन गरेर फेरि बाख्राहरू अब चराउनु पनि लानुपर्ने होला होइन?
अब अलिअलि पाठाहरूलाई यसो घाँसहरू ल्याइराखेर अनि लानुपर्छ जङ्गलमा, त्यही 12 बजीतिर।
हजुर। अनि लाग्नुहुन्छ। ए पाठा चाहिँ यहाँ थुन्नुहुन्छ?
हजुर,
अरू माउहरू चराउनु लानुहुँदा पाठा यहाँ थुन्नुहुन्छ?
पाठाहरू घरमा यतै घाँस दिएर राख्यो, अरू जति लाने हो।
हजुर हुन्छ, हस् दिदी, धन्यवाद है।
हुन्छ त।
ल।